खुसीको घडीमा एउटा हार्दिक अभिनन्दन पनि चढाउन चाहन्छु अनि शुभकामना दिन चाहन्छु, किनभने उहाँहरूको पहलले गर्दा चाहिँ आजको दिनमा यथावत यो बिहिबारे हाट रहेको छ। त के भन्दाखेरि आज यहाँ कसरी देखिन्छ छर्लङ्ग भन्दाखेरि बिहिबारे हाटको वर्षगाँठको कार्यक्रम भइरहेको छ। बिहिबारे हाटलाई जोगाउनु गर्नु हुनुपर्छ भन्ने व्यक्ति विशेष मात्रै यहाँ छ अनि बिहिबारे हाटमा रमाउने धमाउने कमाउने चाहिँ दोकानमा व्यस्त छ। यो चाहिँ अलिकति मिलेको जस्तो लागेन। वास्तवमा उहाँहरूको पनि एकछिन आएर चाहिँ समावेश हुनुपर्ने हो यो कार्यक्रममा। र केही पनि केही छैन। तर जुन प्रकारले आज यो बिहिबारे हाटको सुरुवात भयो, यसलाई पहिला गोर्खे हाट भनेर नामाकरण गरेको हामीले भाइहरूलाई जसले एउटा कन्सेप्ट तयार गरे उहाँहरूलाई पनि भुल्न हुँदैन, किनभने उहाँहरू हाम्रो आफ्नै मान्छे हो र आफ्नै जातिको निम्ति नै काम गरेकोले गर्दाखेरि जुन प्रकारले मलाई मेरो घरमा आएर पहिलोचोटि यो बिहिबारे हाट के गर्ने, कसरी गर्ने, हुने नहुने कुरालाई लिएर भाइ निरेश भाइ अनि भाइ नरेन्द्र तामाङज्यू मेरोमा आएर जुन प्रकारले बात गरे, त्यस पश्चात हामीले हाट बजार व्यापारी सङ्गठनसँग बसेर बात गरेपछि यो त्रिपक्षीय मिटिङ भएपछि चाहिँ आजको दिनमा यो बिहिबारे हाट सञ्चालन भएर गएको हो। तर यसमा पनि कतिवटा भुल भ्रान्ति, कतिवटा भुल बुझाबुझ हुँदाखेरि यो बिचमा हराउने हराउने छाँट पनि देखेको हो, हुँदैन भन्ने पनि देखेको हो, घरि कता सार्ने घरि कता लाने पनि भइरहेको हो, चिन्ता व्यक्त गरिरहेको थियो सम्पूर्णले। र त्यसलाई फेरि पनि मैले भनेको थिएँ मेलागढको प्राङ्गणबाट कि व्यापारी सङ्गठनलाई सम्झाएर हामीले पर्मानेन्टली यहाँ बिहिबार चाहिँ उहाँहरूलाई अनि दसैँ दिवालीमा पनि कसरी हुन्छ मिलाएर हामीले गर्ने प्रयास गर्छु भनेको थिएँ। त्यो अनुरूप हुँदाहुँदै पनि यहाँ कतिवटा कुराहरू मिल्न गएन। तैपनि यो हाँस जुन प्रकारले यो हाटलाई हराएर जाँदै थियो, धमिलिएर अन्धकारको बाटोमा जाँदै थियो, सबैजनाले चिन्ता व्यक्त गरिरहेको थियो। त्यस समयमा यस बिहिबारे हाट नामाकरण गरेर फेरि यसलाई जीवित राख्नको निम्ति हाम्रो भानु सादा लेप्चाज्यू जसले अवकाश प्राप्त गरेर एउटा उच्च अहदामा बसेर प्रोत्साहन दिनको निम्ति जसले खेतीपाती गरिरहेको छ, नर्सरी चलाइरहेको छ, जति पनि युथहरूको लागि विशेष सोच राखेर उहाँ अघि आउनुभयो। त्यसरी नै विकास साथी नयनज्यू, मनोज भाइ धेरै छ यहाँ, वाचिपा नाना त एकदमै फेमस, सम्पूर्ण यहाँ टिम मिलेर उहाँहरूको एउटा जुन चाहिँ एउटा सोच थियो त्यो पोजिटिभ भाइबलाई लिएर हामीसँग बात मारेपछि बिहिबारे हाट फेरि लगातार आज गएको छ र यसले नै लगातार जाँदा जाँदा आजको दिनमा एक वर्षको वर्षगाँठ पनि मनाउन पाउँदाखेरि हामी अति खुसी छौँ। र यसको निम्ति बिहिबारे हाटको निम्ति जुन सपोर्ट हाम्रो हाट बजार व्यापारी सङ्गठनले दियो, यो एकदमै राम्रो उदाहरणीय कार्य भएको छ। पहिलामा उहाँहरूले पनि बुझ्न भएको थिएन, तर आजको दिनमा उहाँहरूले पनि सम्पूर्णलाई बुझेर सम्पूर्ण एक भएर यसरी जुन प्रकारको नङ र मासु जस्तो भएर काम गरिरहेको छौँ, यसले भोलिको दिनमा आज यो स्थायी रूपमा होइन, यो जुन प्रकारको अस्थायी रूपमा होइन, तर यसलाई स्थायी रूपमा गर्नुको निम्ति जुन हामीले पहल गरेको थियो यो आज भएर गएको छ। यसले गर्दाखेरि यो पर्मानेन्टली बिहिबारे हाट लाग्ने हुन्छ। दसैँ दिवालीमा पनि कुन प्रकारले भङ्गालेर यता जाने उता जाने कुनै प्रकारको दुविधामा नपरिकन यसरी मिलेर गर्ने हामीले एउटा सोच बनाइसकेको छौँ। र सम्पूर्णलाई नै म बिहिबारे हाट गर्ने जसले यो हुनपर्छ भन्ने सोच राखे, तर त्यसलाई हुबहु दर्शाउनुको निम्ति बजारको सङ्गठन र आजसम्म यथावत यसलाई जीवित राख्नुको निम्ति बिहिबारे हाटमा हाम्रो फानुस सादा लेप्चाज्यू अनि अन्य टिमहरू छन्, उहाँहरूको पहलमा आज यो एउटा सक्षम र यो सफल भएको छ। हामी आशा गर्छौँ यो हराएर जानु हुँदैन, कुनै पनि कसरतमा यो हराएर जानु हुँदैन। हामी रहला नरहला तर यो बिहिबारे हाट चाहिँ गोर्खे हाट बसेको हुनपर्छ। किनभनेदेखि आजको दिनमा हामीले देखेको छौँ, मैले भानुज्यूसँग बात मार्दै थिएँ, हामी कसैलाई पनि नर्सरीमा जानुपर्छ, एन्ट्री फिस तिर्नुपर्छ, सबै चिज एउटा जग्गामा पाउँदैन। तर यो बिहिबारे हाटमा जुन प्रकारले एउटा यो फ्लोरिकल्चर भनिन्छ होइन, यसमा जुन प्रकारको फुलहरू धेरै भेराइटी छ जो नर्सरी एउटा नर्सरीमा हुँदैन, पर्याप्त हुँदैन, सम्पूर्ण भेराइटिजहरू यहाँ पाएको छ। र यो जुन यहाँनिर प्रदर्शनीमा राख्दाखेरि यो फ्लोरिकल्चरमा इच्छा राखेर काम गर्ने दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् उहाँहरूको निम्ति पनि एउटा प्रोत्साहित भएर अझै राम्रो काम गर्दछ र बिजनेस पनि बढेर गएको हामीले देख्न पाएको छौँ।
र यसले गर्दाखेरि खेतीपातीमा गर्नेले पनि र जति पनि हाम्रो पारम्परिक चिजहरूलाई ल्याएर हराएर गएको चिजहरूलाई पनि यहाँ फेरि दर्शाउने प्रयास गरेको छ। त्यो सम्पूर्ण खानपानदेखि लिएर सम्पूर्णमा जो जतिले पनि आफ्नो आफ्नो तरिकाले दोकान लगाएको छ, उहाँहरू सम्पूर्णको योगदानले गर्दाखेरि हाम्रो यो एउटा गोर्खे जातिको जुन एउटा सही पहिचान छ, यो धमिलेर गएको थियो, यो आज यथावत राखेको छ। र सम्पूर्ण विशेष यो बिहिबारे हाटमा आउन हुने, बिहिबार हाट लगाउने हुने र सङ्गठनका सम्पूर्ण प्रतिनिधिहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र कुनै पनि भोलिको दिनमा असुविधा परे, कुनै पनि प्रकारको हाम्रोबाट सपोर्टको तपाईँहरूलाई खाँचो परेको बेलामा तपाईँको निम्ति हामी सम्पूर्ण रूपले अगाडि डटेर आएको हुन्छौँ। साथै आजको दिनमा जुन यहाँ फ्री I camp चलिरहेको छ, त्यसरी नै हेल्थ जुन प्रकारले नगरपालिकाले यो एउटा डक्टरहरूलाई राखेर एउटा हेल्थको क्याम्प पनि गरिरहेको छ, यो एउटा जुन तपाईँले उपलब्धि पाउनु भएको छ, यो सम्पूर्ण नै आज वर्षगाँठको एउटा कार्यक्रममा समावेश गरेको हो। आउने दिनमा फेरि तपाईँहरूसँग अझै यसलाई प्रमोट अझै कसरी गर्नुपर्छ, यो निम्ति पनि हामी बल्लाकुसारा गरेर अझै राम्रोसँगले गरौँ भन्ने विशेष कुरालाई यहाँनिर राख्दै मेरो शब्दलाई पनि अन्त दिन्छु। अनि अन्तमा विशेष आज यो वर्षगाँठको शुभ उपलक्ष्यमा सम्पूर्ण बिहिबारे हाट अनि सङ्गठन, हाट बजार व्यापारी सङ्गठन अनि बिहिबारे हाट सङ्गठन सम्पूर्णलाई नै विशेष बधाई अनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you.